हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः तपाईहरु समक्ष एक तल्ले तीनवटा बेडरुम भएको घरको डिजाइन लिएर आइसकेको छु। जस्तो कि तपाईहरुले स्क्रिनमा देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस र राइट एलिभेसन देखिएको छ हैन। र तत्पश्चात म तपाईहरुलाई घरको चारैतिरको मोहडा देखाउने छु र यसको यो अर्थात् यो घरको पुरै फिचर्सहरू के कस्तो छ म तपाईहरुलाई छोटकरीमा एक्सप्लेन गर्दैछु है त। जस्तै कि यसमा हाम्रो तीनवटा बेडरुम रहेको छ, सानो हल छ, किचन छ, डाइनिङ छ र त्यसको साथसाथै हाम्रो यसमा फ्रन्ट फेसमा एउटा ठुलो साइजको बरन्डा पनि राखिएको छ भने यो घर चाहिँ एकदम लो कस्टमा डिजाइन गरिएको छ। तपाईहरु यस्तै खालको घरको डिजाइन खोजीमा हुनुहुन्छ भने साथीहरु तपाईहरु सिभिल क्रेज नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र साथै बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। मैले तपाईहरुको लागि यस्तै यस्तै घरको डिजाइन बेला बेलामा लिएर आइबसेको छु, सो that तपाईहरुलाई हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको कम्प्लिट फाइनल भ्यू हुने भयो हैन। र अगाडि म तपाईहरुलाई यो घरको बारेमा पुरा जानकारी दिनेछु। फर इक्जाम्पल, हाम्रो यो घरको लेआउट के कस्तो रहेको छ, बाहिरी डाइमेन्सनको साथसाथै भित्री डाइमेन्सन डिटेल के कस्तो रहेको छ र फाइनली हामीले यो घर बनाउँदा कति जति खर्च पर्छ त, ती सम्पूर्ण कुराहरू म तपाईहरुलाई एक्सप्लेन गर्दै जानेछु है त। भिडियो स्किप नगरेर अन्तिम समय ढिला नगरी सुरु गरौँ है त साथीहरूलाई। हेर्नुहोस् त, सबभन्दा पहिले हामी घरको लेआउट हेरौँ, त्यसपछि चाहिँ हामी अन्य कुराहरू छलफल गरौँला। यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ, जस्तो तपाईँहरूले सुरुमा हेर्नुभयो होइन। यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ र भित्री लेआउट देखाउनको लागि एकचोटि म तपाईँहरूलाई घरको रुफ हटाएर देखाउन चाहेँ। ल हेर्नुहोस् त, हामी बरन्डाबाट भित्री एन्ट्री गर्नलाई यो चाहिँ हाम्रो मेन गेट रहेको छ साथीहरू। र भित्र इन्ट्री गर्ने बित्तिकै यो हेर्नुहोस् त, क्लकवाइज डिरेक्सनमा लेफ्टपट्टि चाहिँ यो चाहिँ हाम्रो भर्याङ रहेको छ, जहाँबाट तपाईँहरूले टेरिसमा जान सक्नुहुन्छ भने राइट साइडको यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ यो घरको भने अगाडि जाँदा यो चाहिँ हाम्रो हल रहेको छ। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो लेफ्ट साइडको यो चाहिँ हाम्रो टोइलेट बाथरुम रहेको छ भने राइट साइडको यो चाहिँ हाम्रो किचन रहेको छ। र यतापट्टि हेर्नुहोस् साथीहरू, फ्रन्टको जुन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो दुईवटै बेडरुम रहेको छ है त। यहाँ चाहिँ हेर्नुहोस् त, पछि तपाईँहरूको अझै जग्गा छ भने यतापट्टि तपाईँहरूले ढोका राख्न सक्नुहुन्छ अथवा तपाईँहरूले यहाँ पूजा कोठा बनाउँछु भन्दा पनि पाउनुभयो है त। यो चाहिँ हाम्रो घरको लेआउट रहेको छ होइन। र यसमा चाहिँ साथीहरूले अब डाइमेन्सन के कति राख्ने भनेर सोचिराख्नु भएको छ भने हाम्रो यो घरको बाहिरी डाइमेन्सन र त्यसको साथसाथै भित्री डाइमेन्सनहरू के कति रहेको छ त्यो चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। जस्तो कि हाम्रो यो राइट साइडको हेर्नुहोस् त, राइट साइडको घरको लम्बाइ कति रहेको छ भने यो चाहिँ हाम्रो सरी राइट साइडको हेरौँ है त, राइट साइडको लेन्थ कति रहेको छ भने 32 फुट रहेको छ होइन। र त्यसै गरी यो लेफ्ट साइडको कुरा गर्नुपर्दा साथीहरू, लेफ्ट साइडको बरन्डा समेत इन्क्लुड गरेर 38 फुट 6 इन्च रहेको छ। र घरको चौडाइ अगाडिको मोडा र पछाडिको मोडाको लेन्थ भन्नु पर्यो भने 26 फुट रहेको छ। अर्थात् यसको टोटल प्लिन्थ एरिया कति हुन्छ र भित्री डाइमेन्सन के कति राख्ने त्यसको लागि म तपाईँहरूलाई एकचोटि क्याड फाइलमा लिएर जान चाहेँ है त। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो 2D plan रहेको छ। यसमा म तपाईँहरूलाई सबै डिटेल भन्नेछु। यहाँ हेर्नुहोस् त, हाम्रो घरको बाहिरी डाइमेन्सन भर्खर हामीले जानिसक्यौँ र यसको लम्बाइ चौडाइ कुरा गर्नुपर्दा साथीहरू भित्री डाइमेन्सन डिटेल कुरा गर्दैछु म है त। बरन्डा हेर्नुहोस् है त, बरन्डा चाहिँ हाम्रो यहाँ 15 फुट 11 इन्च लम्बाइ रहेको छ भने चौडाइ चाहिँ यसको 6 फुट 6 इन्च क्लियर स्पान रहेको छ होइन। र भर्याङ रुम चाहिँ हाम्रो 6 फुट 4 इन्च चौडाइ रहेको छ र यसको लम्बाइ हामी हेर्छौँ अहिले, यसको लम्बाइ कति रहेको छ भने साथीहरू ल हेर्नुहोस् त, 9 फुट 5 इन्च चाहिँ भर्याङको रहेको छ लम्बाइ चौडाइ होइन। र यसमा बेडरुमको साइज कुरा गर्नुपर्दा साथीहरू 10 फुट बाई 10 फुट 6 इन्चको यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ। र यो चाहिँ हाम्रो टोयलेट बाथरुम कुरा गर्दा साथीहरू टोयलेट बाथरुम चाहिँ हाम्रो 5 फुट बाई 7 फुटको क्लियर स्पान राखिएको छ भने किचन रुमको कुरा गर्नुपर्दा साथीहरू किचन रुम चाहिँ हाम्रो 8 फुट 6 इन्ची बाई 7 फुटको राखिएको छ होइन। र त्यसै गरी साथीहरू यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो दुईवटा बेडरुम रहेको छ र बेडरुमको साइज हाम्रो यतापट्टिको हेर्नुहोस् त, यो कर्नरको हाम्रो 10 फुट बाई 12 फुटको राखिएको छ भने सेम डाइमेन्सनमा हाम्रो राइट साइडको पनि 10 फुट बाई 12 फुटको राखिएको छ। र यसमा साथीहरू ल हेर्नुहोस् त, यसमा चाहिँ हामीले अब कुरा गर्नु पर्यो भने बाहिरी वाल चाहिँ सबै हाम्रो 10 इन्च थिकनेसको राखिएको छ भने भित्री वालहरू सबै पार्टिसन वालहरू 5 इन्चको थिकनेसको राखिएको छ होइन। र यसमा तपाईँहरूले नेपाल सरकारको मापदण्ड हिसाबले पिलर 14 इन्च बाई 14 इन्चको राख्नुपर्ने हुन्छ। र यसमा ल हेर्नुहोस् त, पिलरको साइज हामीले जानिसक्यो र पिलर कतिवटा लाग्छ, कहाँ कहाँ लाग्छ भन्ने प्याटर्न म तपाईँहरूलाई भन्दैछु। जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 जम्मा हाम्रो यसमा 14वटा पिलर लाग्ने भयो र डाइमेन्सन भर्खर हामीले जानिसक्यौँ है त। र राइजर यहाँ हेर्नुहोस् त, भर्याङमा राइजर ट्रेडको कुरा गर्नुपर्दा साथीहरू चाहिँ यहाँ हाम्रो ट्रेड 3 फुटको राखिएको छ भने राइजर हाम्रो यहाँ 7.5 इन्चको राखिएको छ हैन। र स्टेप्स तपाईहरुले 11 इन्चको राख्न सक्नुहुन्छ। त्यो हिसाबले तपाईहरुले यो घर कम्प्लिट गर्न सक्नुहुन्छ। र बाँकी कुरा आउँछ हामीले यति घर बनाउँदा टोटल प्लिन्थ एरिया कति रहेको छ भने यहाँ हेर्नुहोस् त, टोटल प्लिन्थ एरिया हाम्रो 935.45 स्क्वायर फुट रहेको छ यो घर बनाउँदा। र यसमा चाहिँ हामीले ओपनिङहरू कहाँ कहाँ राख्ने, के कति साइजको राख्ने, ती सम्पूर्ण यहाँ डिटेल प्रोभाइड गरेको छु मैले। तपाईहरुलाई यो 2D file चाहिए मलाई सम्पर्क गर्न सक्नुहुन्छ, म तपाईहरुलाई यो नक्सा प्रोभाइड गरिदिन्छु हैन। र बाँकी यसमा हामीले बजेटको कुरा गर्नुपर्दा साथीहरू, टोटल फिनिसिङ गर्दासम्म यो घर हैन जम्मा भनौँ न 30 देखि 31 लाखसम्म खर्च लिन्छ साथीहरू। यसमा पुरै प्लास्टर, पेन्टिङ, त्यसै गरी वायरिङको कुराहरू भयो, प्लम्बिङ, त्यसै गरी फर्निचर आइटम जस्तै झ्याल ढोकाहरू भयो, ती सम्पूर्ण कामहरू पुरै फिनिसिङ गर्दासम्म तपाईहरुलाई 30 देखि 31 लाखसम्म खर्च हुन सक्छ साथीहरू। त्यो पनि भूगोल हेरी हेरी हुन्छ हैन। सुगम क्षेत्रमा तपाईहरुलाई त्यति खर्च लाग्न सक्छ भने दुर्गम क्षेत्रमा जानुभयो भने त्योभन्दा कस्ट बढेर जान्छ र तपाईहरुले कसरी ठेक्के मार्फत घर बनाउनुहुन्छ कि कसरी घर बनाउनुहुन्छ त्यसमा पनि कस्ट डिपेन्ड गर्छ हैन। तर लगभग भनौँ न तपाईहरुले 30 देखि 31 लाखसम्म बजेट यसमा पुरै कम्प्लिट खर्च हुन्छ है त। हस् साथीहरू, तपाईहरुले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् ताकि भविष्यमा मैले पोस्ट गर्ने भिडियोहरू तपाईहरुको च्यानलमा तुरुन्तैभन्दा तुरुन्तै पुगोस् र तपाईहरुले हेरेर लाभ उठाउन सक्नुहुन्छ है त। हस् त धन्यवाद। यसरी नै भिडियो हेरेर साथ सपोर्ट दिँदै गर्नुहोस् र तपाईहरु सिभिल क्रेज नेपाल युट्युब च्यानलमा आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने तलको वाट्सएप नम्बरमा आफ्नो जग्गाको डिटेल र तपाईले रुचाउने घरको तपाईले रिक्वायरमेन्ट भनौँ न, तपाईले कस्तो खालको रिक्वायरमेन्ट छ घरको, त्यही तपाईँ मलाई वाट्सएप गर्न सक्नुहुन्छ। म तपाईहरुको रिक्वायरमेन्ट सब नक्सा बनाएर प्रोभाइड गर्ने प्रयास गर्छु है त। हस् त धन्यवाद, thank you.